बैंकहरूले पनि ज्याजति कतिसम्म उनीहरूलाई अप्ठ्यारो पर्दाखेरि त्यो व्यवहार मिलाउने रहेछन् भन्ने कुरो अहिले तपाईँहरूले ऋण लिनुभएको, म पनि एउटा व्यवसायी हो, ऋण लिएको हो, मेरो खातामा हालसालै गएको विगत 1-1.5 महिना अगाडिदेखि रिटर्न पैसा आएको छ। के भनेर सोधेँ मैले, तपाईँले पहिला बढी ब्याज तिरेको अहिले फिर्ता गर्दैछ भनेको हो। त्यो राष्ट्र बैंकले उसलाई नथिलायो भने त बैंकहरूले दिन बाध्य हुँदो रहेछ त। पटक पटक कहिले चाहिँ 12-15 आफ्नो लोनको चाहिँ ऊ भोल्युम अनुसार कसैको 12-15 हजार आउला, कसैको 20-25 हजार आउला, कसैको 1-1.5 लाख आउला, खातामा फुत्त चाहिँ रिटर्न पैसा आइरहेछ। किन आयो के आयो भनेर त अहिले भने जस्तो किनको प्रश्न, किन बढ्यो भनेर बढ्यो ब्याज भनेर सोध्न नसके नि पैसा कहाँबाट आयो किन आयो भनेर त सोधिन्छ। सोद्धा के भयो भन्दा जब हामीलाई सम्झौताभन्दा बेगरको ब्याजदर ब्याङ्कले असुलेर लियो, त्यो राष्ट्र बैंकको नीतिभन्दा जुन किसिमको नीति आउनुभन्दा अगाडि उनीहरूले हामीसँग चाहिँ लिइराखेको पैसा अहिले तुरुन्त फिर्ता गर, नभए तेरो चाहिँ सबै कुरा चाहिँ बन्द हुन्छ भनिसकेपछि भट्टाभट्टी चाहिँ लोनीको खातामा सुइँका सुइँ दिइरहेछ। भनेको उनीहरूलाई अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने पक्कै पनि ब्याङ्कले त्यो कुरा चाहिँ एक्सेप्ट गर्न सक्दो रहेछ। भने यस्ता कुरामा हामी अलिकति कारोबार गर्ने सदस्य अथवा व्यवसायी व्यक्ति पनि अलि सुसूचित हुने। अघि नै उहाँ चाहिँ हाम्रो अर्जुनजीले अनौपचारिक रूपमा कुरा भएको थियो, 5 करोड खातावालामा 10 रुपियाँ झिक्दै जाँदा कति हुन्छ त? त्यो 10 रुपियाँ 20 रुपियाँ काटिएको कुरा त हामी सोध्दैनौँ, ए होला केही कुराहरू काट्यो होला। अब ब्याङ्कहरूको हेर्नुहोस् न, ज्याजति नै धेरै प्रकारको छ। एबिएस सिस्टम भन्छ, कोही ब्याङ्कले त्यसलाई मिना पनि गरेको छ, कोही ब्याङ्कले त्यो जस्तो बाह्र विषयमा भएको मान्छेले काठमाडौँमा पैसा निकाल्दा त्यही खाता पैसा कुनै ब्याङ्कले चार्ज नलिएको छ, कुनै ब्याङ्कले चार्ज लिएको छ, कुनै ब्याङ्कले थोरै चार्ज लिएको छ, कुनै ब्याङ्कले बढी चार्ज लिएको छ। भनेपछि यस्ता व्यथितिका कुराहरूलाई साँच्ची नै सर्वव्यापी रूपमा सबैलाई समान हिसाबको अधिकार दिनुपर्छ होला। लोनको कारोबार गर्ने कसैले अरबको कारोबार गर्ला, कसैले करोडको, कसैको लाखको होला, तर जुन किसिमको आफूले आफ्नो क्षमता अनुसारको व्यवसाय गर्दाखेरि कारोबार गरिन्छ त्यसको चाहिँ समान हैसियतको ब्याङ्कको पहुँचमा जाने व्यक्तिलाई त्यो खालको ब्याङ्कले पक्षपात र त्यो खालको दृष्टिले हेर्ने र ब्याङ्कले त्यो खालको चाहिँ आफ्नो व्यवहारमा व्यवसायी सेवाग्राहीलाई ठग्ने र ढाँट्ने काम नहोस्, यो व्यथिति विरुद्ध हामी एकजुट हुनुपर्छ।